Namaskar everyone, welcome to Smart Ayurved. Today I am coming with a new video. आजको भिडियोमा चाहिँ तपाईहरु देखिसक्नु भएको छ प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगरको बारेमा चाहिँ कुरा गर्नेछु। विराटनगरले चौथो र पाँचौं तहमा खोलिएका विज्ञापनहरूमा परीक्षा दिने साथीहरूले पढ्नुपर्ने पाठ्यक्रमको बारेमा चाहिँ जानकारी गराउनेछु। र प्रदेश नम्बर 1 विराटनगरको चाहिँ दुईवटा पाठ्यक्रम चाहिँ वेबसाइटमा रहेको र हामीले चाहिँ स्थानीय सरकारी सेवा अन्तर्गत अहिले विज्ञापन खोलेको कारण स्थानीय सरकारी सेवा अन्तर्गत प्राविधिक तर्फ भन्नेको चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यो करिकुलम अनुसार चाहिँ पढ्नुपर्ने हुन्छ। धेरै खासमा त अब करिकुलम लोकसेवा तयारी गर्ने धेरै विद्यार्थीहरूलाई थाहा हुन्छ, धेरै साथीहरूलाई थाहा हुन्छ भन्ने कारणले म भिडियो नबनाउने भनेर चाहिँ बसिरहेको थिएँ। तर अब धेरै साथीहरूले चाहिँ रिक्वेस्ट गर्नुभयो र धेरै साथीहरू चाहिँ कन्फ्युजनमा हुनुभएको थाहा पाएँ। सो तपाईँहरूको डाउट क्लियर गर्नको लागि चाहिँ मैले यो भिडियो बनाएको छु। अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँलाई भिडियो हेरेर सहयोग प्राप्त हुन्छ भने, केही जानकारी प्राप्त र सहजपना भएको छ भने कृपया सेयर पनि गर्नुहोला साथीहरूमाझ। यो चाहिँ पाँचौँको रहेको छ। स्थानीय सरकारी सेवा अन्तर्गत प्राविधिक तर्फ कृषि सेवा, veterinary, livestock, poultry and dairy development र फिसरी समूह सहायक स्तर पाँचौँ तहको पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम रहेको छ है। र अर्को चौथोको पनि स्थानीय सरकारी सेवा अन्तर्गत भनेर लेखिएको पाठ्यक्रम चाहिँ हजुरहरूले फलो गर्नुहोला है। 2077 9 महिना 14 गते प्रकाशन गरिएको पाठ्यक्रम अनुसार चाहिँ आफ्नो तयारी अगाडि बढाउनुहोला। मैले डेट पनि भनिदिएँ है, तपाईहरुलाई सजिलो होस् भनेर। पाठ्यक्रम लागू मिति कहिले भएको छ, आफूले प्रिन्ट गरेको सिलेबस छ भने एकचोटि अवश्य हेर्नुहोला। कहिलेको चाहिँ अनुसार तयारी गर्नु भने त 2077 9 महिना 14 गते प्रकाशन लागू गरिएको चाहिँ त्यही अनुसार पढ्नुहोला र 10 गतेवाला चाहिँ होइन है। अब प्रथम चरणमा चाहिँ लिखित परीक्षा हुन्छ र द्वितीय चरण अन्तर्वार्ता हुन्छ भन्ने सबैलाई थाहा छ। अब पूर्णाङ्क 100 रहेको छ लिखित परीक्षाको र पूर्णाङ्क चाहिँ 20 र परीक्षाको योजना एक्जामिनेसन स्किम चाहिँ के रहेको छ, यसो अब भिडियो नबनाउनु बनाइहालेँ भनिदिउँ भनेर है। प्रथम चरण लिखित परीक्षा योजना एक्जामिनेसन स्किम विषय सेवा सम्बन्धी पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, 40 त ल्याउनै पर्छ है। अनि परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक भनेको मल्टिपल चोइस, एउटा प्रश्न हुन्छ र त्यसमा चारवटा चाहिँ के हुन्छ त अप्सन हुन्छ र एउटा प्रश्न बराबर चाहिँ 2 नम्बरको रहेको हुन्छ। 50वटा क्वेसन आउँछन् भने र अङ्कभार चाहिँ 100 रहनेछ। र हामीलाई समय कति मिल्ने छ त भन्दाखेरि 45 मिनट मिल्नेछ। यो चाहिँ पुरानो साथीहरूलाई त थाहा नै छ टाइम कति हुन्छ, पूर्णाङ्क कति हुन्छ भन्ने कुराहरू, तर नयाँ साथीहरूलाई जानकारी होस् भनेर मात्रै भनेको है। फेरि मिसले अथवा दिदीले यति सानो कुरा पनि के भनिरहनु भयो होला, के भिडियो बनाइरहनु भयो होला कतिलाई लाग्न सक्छ होला, तर यो चाहिँ नयाँहरूको लागि है, जो चाहिँ भर्खर पास आउट भएर आउनुभएको छ उहाँहरूलाई चाहिँ थाहा नहुन सक्छ। अनि द्वितीय चरण अन्तर्वार्ता भनेको चाहिँ हामीले लिखित परीक्षामा लिखितमा नाम निकालिसकेपछि मात्रै हुनेछ। जसले चाहिँ लिखितमा नाम निकाल्न सफल हुनेछ र त्यो व्यक्तिहरूको सेलेक्सनको लागि चाहिँ अन्तर्वार्ता इन्टरभ्यू हुनेछ। यो चाहिँ 20 पूर्णाङ्कको है मौखिक प्रणाली अनुसार हुनेछ। दशट्रप्पेमा के भनेको छ है, यो पाठ्यक्रम योजनालाई लिखित परीक्षा र अन्तर्वार्ता गरी दुई चरणमा विभाजन गरिएको छ। यो अगाडि नै भने। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुन सक्नेछन्। र भनेको अब प्रश्न चाहिँ इङ्ग्लिस मिडियममा पनि आउन सक्छ कुनै प्रश्न र नेपाली मिडियममा धेरै आउँछ र इङ्ग्लिसमा कुनै कुनै आउँछ।
र अब जेटिए पास गरेको साथीहरूलाई चाहिँ के समस्या हुनसक्छ भन्दाखेरि इङ्ग्लिस नेपाली मिडियममा पढ्नुभएको हुन्छ र इङ्ग्लिस मिडियममा एक दुईवटा टर्महरू देखिनुभयो भने पनि झुक्किन सक्ने सम्भावना हुन्छ। त्यसैले तपाईँहरूले कलेजमा जे जसै गरी पढे पनि लोकसेवा तयारी गर्ने बेलामा चाहिँ इङ्ग्लिस टर्महरूलाई पनि याद राख्नुहोला है। लिखित परीक्षामा निम्नअनुसार प्रश्नहरू सोधिनेछन् है। अब पाठ्यक्रमको एकाइ र प्रश्न सङ्ख्या यहाँ चाहिँ चारवटा खण्डहरू रहेका छन् र कुन भागबाट कति प्रश्न आउँछ भन्ने कुराहरू चाहिँ दिएको छ। ल, पाठ्यक्रमको एकाइ 1बाट चाहिँ 14वटा प्रश्न, 2बाट 12, 3बाट 12, 4बाट 12 12 आउने रहेछ। र अर्को तपाईँ हामी सबैले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको उत्तर सही दिएमा प्रत्येक उत्तर बापत 2 अङ्क प्राप्त गरिनेछ, 2 अङ्क प्रदान गरिनेछ। एउटा क्वेसन मिलाए बराबर तपाईँको 2 नम्बर आउँछ हो। र गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत चाहिँ 20% अङ्क कट्टा गरिनेछ। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन, अङ्क कट्टा पनि गरिने छैन। यदि तपाईँले नजानेर पनि कुनै आन्सरको चाहिँ राइट लगाउनु भयो, लेख्नुभयो भने चाहिँ नमिलेको बराबर चाहिँ 20% चाहिँ मिलेको क्वेसनको आन्सरबाट चाहिँ तपाईँको 20% नम्बर काटिनेछ। बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै पनि प्रकारको क्यालकुलेटर, मोबाइल फोन वा अन्य विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन। यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र तथा विषयका विषयवस्तुमा जेसुकै लेखिए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झिनु पर्दछ। हामीले के कुराको चाहिँ यो पोइन्ट चाहिँ एकदमै ध्यान दिनु होला है साथीहरू। परीक्षाको मितिभन्दा 3 महिना अगाडि भएका हाम्रो कोर्ससँग रिलेटेड, सिलेबससँग रिलेटेड चाहिँ हामीले सबै पढ्नुपर्ने हुन्छ है। यो त नयाँको हो, बल्ल 3 महिना त भयो भनेर छोड्नु भएन, त्यस्तो कुराहरू चाहिँ पढ्नु पर्यो है। प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको अन्तर्वार्तामा सम्मिलित गराइनेछ। यो अवश्य पनि बुझ्नु भइसक्यो। लिखित परीक्षा र अन्तर्वार्ताको कुल अङ्क योगका आधारमा परीक्षाफल प्रकाशन गरिनेछ। पाठ्यक्रम लागू मिति 2077 9/14 गते रहेको छ है। यो वाला चाहिँ सङ्घको सिलेबससँग चाहिँ मिल्दोजुल्दो छ। समूहहरू विज्ञापन नम्बरहरू फरक फरक भए पनि veterinary, livestock, fisheries, poultry and dairy development समूह पाँचौँ स्तरको अथवा चौथो स्तरको सिलेबस चाहिँ एउटै हो है साथीहरू, नझुक्किनु होला नि फेरि यो कुरामा। र यदि तपाईँलाई भिडियो मनपर्छ भने अवश्य पनि सेयर गर्नुहोला हैन। कति धेरै साथीहरू चाहिँ जो घरमा व्यस्तता हुनुहुन्छ, विभिन्न कार्य व्यस्तताले विभिन्न कारणले चाहिँ जसले अनलाइन क्लासहरू लिनको लागि चाहिँ असफल हुनुहुन्छ, टाइमको अभाव हुन्छ, त्यस्तो साथीहरूको लागि चाहिँ एकदमै हेल्पफुल रहेको चाहिँ मैले पाएको छु। र तपाईँहरूको एकदमै राम्रो कमेन्टहरू आइरहेको हुन्छ। जब म बिहान उठ्छु तब नेट अन गर्छु, सबैभन्दा पहिला मैले युट्युबको नोटिफिकेसन हेर्छु कि त्यहाँ के के कस्तो कमेन्ट आइरहेछ भन्दाखेरि तपाईँहरूको एउटा सानो कमेन्टले पनि मलाई एकदमै धेरै मोटिभेसन मिल्छ र मैले साँच्चै नै राम्रो कार्यको सुरुवात गरेछु भन्ने महसुस चाहिँ अवश्य पनि हुन्छ है। अघि चारवटा खण्ड भने विषय सेवा सम्बन्धी एकमा रहेको छ, खण्ड 1 हो यो। पशुपन्छी तथा मत्स्य सम्बन्धी भने है, यसमा चाहिँ पार्ट 1 मा चाहिँ हामीले नेपालको संविधानमा विभिन्न नीति नियमहरूका कुराहरू बढी पढ्नुपर्ने हुन्छ है। यसमा ल के के पढ्नुपर्ने रहेछ त सरसर्ती हेरौँ है त। हुन त तपाईँहरू आफै पनि पढ्न सक्नुहुन्छ यति मैले यो वाला सिलेबस अनुसार चाहिँ तयारी गर्ने भनेपछि, तर पनि केही हदसम्म सजिलो होस् म तपाईँहरूलाई यो पाँचौँको चाहिँ सबै भनिदिन्छु। 1.1 मा रहेको छ नेपालको संविधानमा कृषि तथा खाद्य सम्बन्धी व्यवस्था के कस्तो छ, नेपालको संविधान 2072 मा भन्ने कुराहरू चाहिँ सबै पढ्नु पर्यो है। अनि निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 को दुइटैको बारेमा पढ्नु पर्यो। प्रदेश निजामती सेवा ऐन तथा नियमावली प्रदेश नम्बर 1 को बारेमा पढ्नु पर्यो, किनकि हामी अब के को परीक्षा दिन्छौँ त प्रदेश नम्बर 1 विराटनगरको चाहिँ परीक्षा दिन्छौँ। सो प्रदेश निजामती सेवा ऐन तथा नियमावलीको बारेमा चाहिँ पढ्नु पर्यो है। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 तथा नियमावली 2056 पनि पढ्नु पर्यो। पशु वधशाला तथा मासु जाँच ऐन 2055 तथा नियमावली 2056, जलचर संरक्षण ऐन 2017, दाना पदार्थ ऐन 2033 र नियमावली 2041, दाना सम्बन्धी मापदण्ड पनि पढ्नु पर्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074, कृषि पशुपन्छी तथा मत्स्य सम्बन्धी के कस्तो व्यवस्था रहेको छ स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत भन्ने कुराहरू चाहिँ पढ्नु पर्यो। यो तिथि मितिका कुराहरूमा चाहिँ कन्फ्युजन हुनसक्छ, त्यसैले टाइम टु टाइम केही एकचोटि पढेर छोड्नुभयो भने तपाईँहरूले सम्झिन सक्नुहुन्न र त्यस्तो धेरै गाह्रो पनि सोध्दैन। दुई तिनचोटि रिपिटेसन गरेर पढ्नुभयो भने अवश्य पनि सक्नुहुनेछ। फर्स्ट टाइम पढ्दाखेरि अवश्य पनि गाह्रो हुन्छ र सेकेन्ड एकचोटि राम्रोसँग पढिसकेपछि चाहिँ गाह्रो हुँदैन है। कतिपय साथीहरूलाई चाहिँ थाहा नै हुँदैन क्या, अब सिलेबस अनुसार कुन सिलेबस अनुसार कति पढ्ने, अनि थाहा नभइकन पढेर जानुहुन्छ, मस्त पढ्नुहुन्छ, खण्ड बीको मात्रै पढ्नुहुन्छ क्या, जुन हामीले कलेजमा पढ्छौँ नि त्यति मात्रै पढेर जानुहुन्छ। अनि क्वेसन आउँछ कहाँ कहाँबाट, किनकि अब उहाँलाई त अथवा धेरै चाहिँ त्यस्तो साथीहरू पनि भेटेको छु मैले। करिकुलम अनुसार तयारी गर्नुभयो भने चाहिँ गाह्रो हुँदैन है। स्थानीय सरकार सञ्चालन ऐन भने सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध के कस्तो छ भन्ने कुरा पढ्नु पर्यो। सङ्घ प्रदेश र स्थानीय तहमा पशु सेवाको संरचना पढ्नु पर्यो। पशु पन्छी र मत्स्य अनुसन्धानमा नेपाल कृषि अनुसन्धान परिषदको संरचना र क्रियाकलाप यो नारको बारेमा पढ्नु पर्यो। नेपालमा पशुपन्छी तथा मत्स्य पालनको संक्षिप्त इतिहास तथा वर्तमान अवस्था के कस्तो छ र पहिलाको इतिहास कहाँ कसरी सुरु भयो इत्यादि कुराहरू पढ्नु पर्यो। प्रादेशिक चालु आवधिक योजनामा पशुपन्छी तथा मत्स्य विकासको उद्देश्य, नीति तथा पशुपन्छी र मत्स्य क्षेत्रगत विकास कार्यक्रमको प्राथमिकता, लक्ष्य एवं कार्यान्वयन रणनीति पनि पढ्नु पर्यो। नेपालको अर्थतन्त्रमा पशुपन्छी तथा मत्स्य विकासको महत्त्व र यी क्षेत्रका प्रमुख समस्याहरू पनि पढ्नु पर्यो। पशुपन्छी तथा मत्स्य विकास कार्यक्रम तर्जुमा, कार्यान्वयन, सुपरिवेक्षण, अनुगमन एवं मूल्याङ्कन पनि पढ्नु पर्यो। पशुपन्छी तथा मत्स्य विकास कार्यक्रम, ऋण, बिमाको बारेमा पढ्नु पर्यो। उत्पादन सामग्री, औजार, बजार तथा मूल्य व्यवस्था, पशुपन्छी तथा मत्स्य वस्तुको उत्पादन लागत तथा मूल्य निर्धारण, पशुपन्छी तथा मत्स्य विकासमा सरकारी, सहकारी तथा निजी क्षेत्रको भूमिका, पशुपन्छी तथा मत्स्यको दिगो एवं व्यावसायिक उत्पादन वृद्धिका लागि अपनाइने उत्पादन र उत्पादन पूर्वान्त प्रविधि, उत्पादन गरिसकेपछि के कस्तो प्रविधिहरू प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू भयो। पशुपन्छी तथा मत्स्य क्षेत्रको विकासमा प्रसारका तरिकाहरू, यो हामीले कृषि प्रसार अन्तर्गत पढेका कुराहरू पढ्नुपर्छ। महत्त्व, सीमितता, प्रभावकारिता र एकीकृत प्रसार सेवा कार्यक्रमहरूको बारेमा पढ्नु पर्यो। पशुपन्छी र मत्स्य विकासमा समूह पद्धति, प्रक्रिया र कार्यान्वयन तथा अगुवा कृषक छनौटको आधार भूमिका र परिचालन पढ्नु पर्यो। पशुपन्छी र मत्स्य विकासका लागि तालिम तथा सञ्चार कार्यक्रमको भूमिका, पशुपन्छी तथा मत्स्य विकासमा ग्रामीण पूर्वाधार, सिँचाइ, कृषि सडक, बजार, चिस्यान केन्द्र, शीत भण्डार आदिको व्यवस्थापन र महत्त्व, दिगो कृषि विकासका सिद्धान्तहरू, सङ्घ प्रदेश र स्थानीय तहबाट सञ्चालन भएको पशुपन्छी तथा मत्स्य सम्बन्धी परियोजना आयोजना तथा कार्यक्रमहरू सबै पढ्नु पर्यो। सङ्घ अन्तर्गत, प्रदेश अन्तर्गत, स्थानीय तह अन्तर्गत के कस्तो छ सबै पढ्नुपर्छ है। अनि स्थानीय तहमा पशुपन्छी पशु पन्छी र मत्स्य विकासको लागि नीति, कार्यविधि, मापदण्ड तयारीबारे जानकारी सबै नै पढ्नु पर्यो। र भेटनरीको चाहिँ भनिनँ है, किनकि अब यो चाहिँ सबैलाई थाहा नै छ होइन, कलेजमा पनि यस्तै नै पढेको हो। विभिन्न रोगहरू, परजीवीहरूको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। यिनीहरूको भनिनँ मैले किनकि ठिकै छ। Livestock, poultry and dairy development, यिनीहरूमा नि जातहरू पढ्नुपर्ने हुन्छ धेरैको, पौष्टिक तत्त्वहरू, सन्तुलित आहारहरू के कसरी बनाउन सकिन्छ भन्दा पनि हामीलाई चाहिँ कस्तो सोध्छ भन्दाखेरि कुन पशुपन्छीको दानामा कति प्रतिशत प्रोटिन हुनुपर्दछ, ड्राई म्याटर कति हुनुपर्दछ इत्यादि कुराहरू। अनि त्यस पछाडि के भन्छ अर्को, यो इनर्जी रिक्वायरमेन्ट के कति हुन्छ ब्रोइलरको दानामा होइन, लेयर्सको दानामा कतिदेखि कुन उमेरकोलाई कुन दाना खुवाउने इत्यादि कुराहरू सोधिन्छ। घाँसको अब के कस्तो सोधिन्छ भन्दाखेरि चाहिँ घाँसको अब कुन कुन क्षेत्रमा लगाउन सकिन्छ, सिड रेटहरू भयो, सिड प्रडक्सन रेट भयो होइन, अनि हावापानी विशेषताहरू सबै कहाँबाट आउन सक्छ भन्ने त थाहा हुँदैन, तर पनि अब तयारी चाहिँ त्यही अनुसार गर्नु पर्यो। अनि गोठखोर निर्माण, सरसफाइ सबै नै पढ्नु पर्यो है। अनि त्यस पछाडि दुध प्रशोधन, पास्चुराइजेसन गर्ने विधि, दुधको प्लेटफर्म परीक्षण इत्यादि यिनीहरू सबै नै पढ्नु पर्यो। अर्को खण्ड 4 मा रहेको छ फिसरिज। फिसरिजमा चाहिँ माछामा पाइने पौष्टिक तत्त्वबारे जानकारी, रैथाने जातका माछा र पोषण सुरक्षा यिनको महत्त्व, नेपालमा मत्स्य पालनमा रहेका स्वदेशी तथा विदेशी माछाका जात र जातीय विशेषता, हाल नेपालमा अपनाइएका मत्स्य पालनका तरिकाहरू एवं नवीनतम पद्धति, आयोजना स्थलको छनौट, आवश्यक पूर्वाधार। खासै गाह्रो छैन है फिसरिजको पनि। तपाईँहरूले यति चाहिँ सबै पढ्नुपर्ने हुन्छ। यहाँ नमुना प्रश्न पनि दिएको छ, कस्तो प्रश्न आउन सक्छ भनेर। तलका मध्ये कुन खोरेत रोगको कारण जीव हो? ल, यसको चाहिँ आन्सरहरू सबैजनाले चाहिँ पढेर खोजेर भए पनि कमेन्ट गर्नुहोला है। यो चाहिँ पाँचौँको रहेको छ र चौथो लेभलको पनि यस्तै नै छ। तपाईँहरूलाई म अपलोड चाहिँ गरिदिन्छु, तर यसरी एक्सप्लेन चाहिँ गर्दिनँ है। करिकुलम अनुसार चाहिँ अल्छी अवश्य पनि लाग्छ पढ्ने भन्ने कुरा, पढाइ भन्ने कुरा। सिलेबस टक्क अगाडि राख्ने र मजाले आजको दिनमा म यति भ्याउँछु र यति दिनपछि रिपिटेसन गर्छु भन्ने एउटा टाइम सेड्युल बनाएर चाहिँ पढ्नु होला है। पढ्नु भएन भने चाहिँ केही नै हुँदैन, पढ्नु चाहिँ पर्यो। र मैले पनि सकेको समयमा र भ्याएको समयमा चाहिँ तपाईँहरूकै लागि हेल्प होस् भन्ने हिसाबले चाहिँ भिडियोहरू बनाएर अपलोड गर्ने गरेको छु। यो भिडियोमा चाहिँ यति नै। हस्त, धन्यवाद।